BNP Media for unlimited entertainment and news.
अनुहारमा भएको हाँसो म यहाँबाट देखिरहेको छु, अत्यन्त खुसीको कुरा हो। यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ। यतिखेर 65 घण्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्ला, तर होइन। साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यस कारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर, एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ, जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको सिकियारीमा आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो, बुद्ध नेपालमा जन्मिएको भन्नु, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एटेम्प्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेको हुने होइन। त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलम ठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनु छ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। अब अघि गरिएको रिक्वेस्टलाई म फेरि एकचोटि तपाईँहरूलाई भन्न चाहन्छु। हामी उपस्थित भएर मात्र कृपया ध्यान दिएर सुनिदिनु होला। मलाई विश्वास छ यहाँले जुन माया गर्नुभएको छ त्यो मायालाई आज कति माया गर्नुहुन्छ भने देखाउने पनि बेला आयो। त्यसका लागि यो रिक्वेस्टलाई मान्न जरुरी छ। यदि हामी उपस्थित मात्र भयौँ र मापदण्ड पुरा भएन भने हामीले रेकर्ड राख्न सक्दैनौँ। हामीले रेकर्ड राख्न सकेनौँ भने त्यो रेकर्ड भारतसँग भएको रेकर्ड भारतसँग नै रहन्छ। त्यो रेकर्डलाई हामीले तोड्नका लागि आज यहाँ उपस्थित भएका छौँ। तर एउटा कुरा कृपया एकदमै ध्यान दिएर सुन्नुहोला, यदि हामी उपस्थित मात्र भयौँ भने त्यसले हामीलाई रेकर्ड होल्डर कन्ट्री बनाउँदैन। हामीले वर्ल्ड रेकर्डलाई ब्रेक गर्न सक्दैनौँ, रेकर्ड हाम्रो नाममा आउँदैन। त्यसका मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेनौँ भने हामी जति योभन्दा 4 गुणा 5 गुणा बढी मान्छे उपस्थित भए पनि रेकर्ड उपस्थिति हुन्छ, तर रेकर्ड हुँदैन, सर्टिफिकेट हामी कहाँ आउँदैन, हामी अफिसियल्ली अमेजिङ हुँदैनौँ। सो आफ्नो देशलाई यो रेकर्ड दिलाउनको निमित्त यहाँहरूले ती मापदण्डहरू पुरा गर्न अत्यन्त जरुरी छ। त्यसका लागि भोलिन्टियर साथीहरूले भनेको मानिदिनु होला कृपया। केही समयलाई भोलिन्टियर साथीहरूको रिक्वेस्ट, सुरक्षाकर्मी साथीहरूको रिक्वेस्टलाई मानिदिनु होला। हामी आउनुले मात्र हामीलाई रेकर्ड प्रदान गर्दैन, त्यसको मापदण्ड छ, त्यो मापदण्ड पुरा गर्नुपर्छ। त्यसका लागि बस्न जरुरी छ। ब्लकहरू बनाइएको छ, ती ब्लकहरू नभत्काउनु होला, त्यो ब्लकहरू भित्र बस्न जरुरी छ। र आज हामी यति धेरै नेपालीहरू एक ठाउँमा जम्मा भएका छौँ, रेकर्ड त चाहियो चाहियो होइन, हो चाहिन्छ। भरे यो कार्यक्रम सकिएपछि गर्वले छाती ठुलो पार्नको लागि भए पनि मापदण्ड पुरा गर्नेछौँ। एकअर्कालाई प्रमिस गरौँ। यो गाह्रो छ, यो घाम, यो चर्को घाममा यसरी बस्नु सजिलो काम होइन। अझ लाइनमा यति लामो घन्टौँसम्म उभिनु सजिलो काम होइन।
तर आफ्नो मुलुकको लागि, आफ्नो देशका लागि, आफ्नो पहिचानका लागि यो केही पनि होइन। हामी गर्छौँ र गरेर देखाउँछौँ। हस्, कृपया बक्सभन्दा उता जानुभयो, मापदण्डभन्दा बाहिर हुनुभयो भने त्यसको काउन्टिङ हुँदैन। केही बेरका लागि जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूको भनाइलाई सुनिदिनु होला, उहाँहरूले भनेको मानिदिनु होला, सुरक्षाकर्मी साथीहरूलाई सहयोग गरिदिनु होला र पछाडि हट्नुपर्ने भए पछाडि हटिदिनु होला, साइडमा आउनुपर्ने भए साइडमा आइदिनु होला, बस्नुपर्ने अवस्थाको सृजना हुन्छ बसिदिनु होला। हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। भेरी गुड, एउटा असल नागरिकको परिचय दिने यो मौका हामीले गुमाउने छैनौँ। मानिरहनु भएको छ साथीहरूले, यता पनि र यता पनि देखिरहेको छ, मानिरहनु भएको छ। कृपया भोलिन्टियर साथीहरूको भनाइलाई मानिदिनु होला। र यतिखेर यो पनि स्मरण गर्न चाहन्छौँ कि हामीले यही विषयमा Buddha was born in Nepal भन्ने विषयमा 10 लाख हस्ताक्षर सङ्कलन गरेर हामीले संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा बुझाएका थियौँ। एडमायर नेपाल नामक संस्थाले त्यसको लिड लिएको थियो। News 24 television, Admire Nepal, welcome event म्यानेजमेन्टका साथमा हामीले 10 लाख हस्ताक्षर सहित राष्ट्रसङ्घमा बुझाएका छौँ यो पिटिसन कि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषयलाई। संसारका कुनै पनि पाठ्यक्रमबाट यसलाई हटाउनको निमित्त हामीले गरेको जोडमा अर्को एउटा ठुलो इँटा आज थपिँदैछ। यतिखेर त्यस अभियानका अर्का एक अभियन्ता निर्मल राज पौडेलजी पनि स्टेजमा हुनुहुन्छ। म उहाँलाई यही मौकामा तपाईँहरूमा परिचय पनि गराउन चाहन्छु। हामी सुरुवात गर्न गइरहेका छौँ र प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति र सम्पूर्ण विशिष्ट महानुभावहरूको अनुमति पनि लिन चाहन्छु। तपाईँका साथीहरूलाई बस्नका लागि अनुरोध गरिदिनु होला। बस्नु भएन भने तपाईँको गन्ती हुँदैन। यसको रेकर्डिङ भइरहेको छ, अडियो भिजुअल रेकर्डिङ भइरहेको छ र गिनेस बुक अफ वर्ल्ड रेकर्डका अधिकारीहरूले यी सबै मापदण्डहरू पुरा भएका छैनन् भने हामीलाई यो सम्मानबाट अथवा यो कीर्तिमानबाट वञ्चित गर्नेछन्।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी हेर्नु नै बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नुपर्दछ। आफ्नो दोष देखाइदिनेलाई गाभेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्गत छोड्दैनन्। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको साथ भोग बढ्दछ। आयु, वर्ण, सुख र बल पुण्य झट्टै गरिहाल्नुपर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै मार्दछन्। त्यसकारण आफू सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा फुकेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने दुर्लभ आनन्द प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्।
बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि सुखदायक हो। विजयले वैरभाव उत्पन्न गराउँदछ। पराजित पुरुष सुखपूर्वक सुत्छ। शान्त पुरुष जय र पराजयबाट सुखपूर्वक सुत्छ। प्रिय वस्तुले शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। नाग बराबरको आगो अर्को छैन, केश बराबरको ग्रह अर्को छैन, मोह बराबरको जाल अर्को छैन र तृष्णा सुकाएको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिमीहरूले नै गर्नुपर्दछ। तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ध्यानभ्यासी भएर मारको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस। जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःख जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
यो सँगसँगै अहिले भर्खरैसम्म सम्पन्न भएको यो वाचनलाई विश्व कीर्तिमानका लागि रेकर्ड गरिएको छ।